आफै खट्नुहुन्छ र उहाँ जस्तो नेता हामी पाउँदैनौँ पनि। अहिले उहाँ मेयर हुन्छ, अब भविष्यमा उहाँ अब 5 वर्षपछि के पारामिल तालमेल मिल्यो भने प्रधानमन्त्री पनि हुने सम्भावना छ।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई महेन्द्र लिम्बूको तर्फबाट दुई हजार नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आज चाहिँ हामी धरान 15को बगरकोट बजारमा आएको पनि सूचना गराउन चाहन्छौँ र बगरकोट बजारमा आएर सफारी चालक गुरुजीहरूलाई चाहिँ हामी के प्रश्न सोध्नेछौँ। हाम्रा समाजसेवी विकासप्रेमी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ राईको विषयमा उहाँले चासो गुनासो उहाँले मनमा लागेको कुराहरू के कस्तो भन्ने रहेछ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र उहाँले के भन्नुहुन्छ त्यो विषयमा हामी जस्ताको त्यस्तै दृश्य देखाउन लागिरहेको छु। अनलाइन हेरिदिनु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। प्लिज यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
यलम्बर राई।
हजुर, यलम्बर राई।
यलम्बर।
हजुर चाहिँ सवारी चालक हुनुहुन्छ। कति वर्ष भयो सवारी कुदाउनु भएको?
म भर्खरै 1-1.5 वर्ष भयो।
र त्यसै गरिकन धरानका मेयर हर्क साम्पाङ राईलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
यसमा तपाईँको मूल्याङ्कन भन्नाले अब हामीलाई धेरै चाहिँ बोल्नु चाहिँ आउँदैन होइन। काम गर्नुभएको चाहिँ सराहनीय छ उहाँले। अहिले उहाँको त्यो कामहरू चाहिँ जताततै यसो राम्रै गर्नुभएको छ भन्ने चाहिँ बुझिन्छ होइन।
एकदम जस धरानका मेयर साहबज्यूले चाहिँ खानेपानी सम्बन्धी जस्तै पकुवा खोला होइन, निशाने खोलामा श्रमदान गर्ने धेरै मानिसहरू पनि आइरहेका छन् होइन, काम गरिरहेका छन्। हजुर खुसी हुनुहुन्छ?
हजुर, एकदम राम्रो।
हवस् त, धन्यवाद। गर्न चाहन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन स्वागत छ।
स्वागत।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो मित्र हजुर कार्की, 15 नम्बर वार्ड।
हजुर सवारी चालक।
सवारी
कति वर्ष भयो दाजु यो सवारी कुदाउनु?
5 वर्ष जस्तो भयो।
अनि दाजु यो सामाजिक सञ्जालमा नि हर्क साम्पाङलाई, मेयर हर्क साम्पाङलाई आलोचना गर्ने धेरै छन्, कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
उहाँ अब स्वास्थ्यमा ध्यान दिनुभएको छ, उहाँहरूलाई हामीले साथ दिएको छ होइन, स्वास्थ्य सम्बन्धी, खानेपानी,
सरसफाइ सम्बन्धी भन्नुभयो।
सरसफाइ।
तर सामाजिक सञ्जालमा के के भनेको हुन्छ नि मानिसहरूले, उहाँले जानी नजानी भनेको जस्तो लाग्छ?
हजुर। होइन, उहाँलाई अलिक त्यति नराम्रो हिसाबले गर्न खोज्नुभएको कुनै अब
जस राम्रो काम गर्नेलाई साथ दियो भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
होइन?
हजुर।
त्यही हो।
त्यही हो।
हस् त, धन्यवाद हजुर। सुन्नु, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15को सुन्दर ठाउँ बगरकोट बजारमा रहेका छौँ र हाम्रो सफारी चालक गुरु हुनुहुन्छ। गुरु, स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो नाम गोपाल तामाङ।
त्यसै गरिकन हाम्रा धरान उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ राई। हाम्रा हर्क साम्पाङ मेयर साहबज्यूले गरेका कामहरू थुप्रै छन् होइन, हजुरलाई कस्तो के लागिरहेको छ मेयर साहबले गरेका कामहरू?
मलाई उहाँले गरेको काम मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ। पानीहरू जनताको लागि उहाँ आफै स्वयं खटेर गरिराख्नु भएको छ। यसरी नै गरोस्, राम्रो होस्, प्रगति होस्, म यही भन्न चाहन्छु।
हजुरको शुभ नाम?
गोपाल तामाङ।
हजुर, हजुर चाहिँ सफारी चालक।
हजुर।
कति वर्ष भयो गुरु?
म भयो 60 वर्ष।
अनि सफारी कुदाउनु भएको चाहिँ?
म 6 वर्ष भयो।
हस् त, धन्यवाद हजुर। एकदम खुसी हुनुहुन्छ मेयर साहबले गरेको कामहरू देखेर होइन?
हजुर।
हस् त, धन्यवाद। स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ हजुरलाई। हजुरको छोटो परिचय दिनुहोस् न।
अब जति पनि अब मेरो साथले चाहिँ अहिलेसम्म धनबहादुर बुवालकोटी हो।
तपाईँको परिचय? हजुर।
बगरकोट 15मा बस्छु म।
हजुर पनि सफारी चालक हुनुहुन्छ?
हजुर।
ल, कति वर्ष भयो सफारी चलाउनु भएको?
अब मैले चाहिँ भर्खरदेखि हो।
ओके, तपाईँलाई एउटा प्रश्न छ कि 8, 9, 10, 11, 12को विद्यार्थीहरूलाई हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ श्रमदान गर्ने भन्नुभएको छ होइन, अनि तपाईँलाई कस्तो लाग्छ मेयर साहबले भनेको?
त्यो ठिकै जस्तो लाग्छ हामीलाई चाहिँ। अब 10, 11, 12को विद्यार्थीलाई चाहिँ श्रमदान गर्नु भनेको राम्रो हो होइन।
कस्तो लागिरहेछ फेरि भनिदिनुहोस् हजुरले।
अब मेयर साहबले सोच्नु भएको ठिकै लाग्छ हामीलाई चाहिँ होइन।
ए, हजुर, भनेपछि यो श्रमदान गर्नु भनेको सहयोग गर्नु, यो बानी हुन्छ होइन?
हजुर।
एकदम कसैलाई सहयोग गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर एउटा ज्ञान आओस् भनेर मेयर साहबले भन्नुभएको त्यस्तो लाग्छ होइन?
हजुर। सोचेरै भन्नुभएको होला होइन। अब हामीले नि अब देखाउनु त राम्रै लाग्छ हामीलाई चाहिँ।
हजुर, भनेपछि मेयर साहबज्यूलाई धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद।
स्वागत गर्न चाहन्छु तपाईँलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो शुभ नाम टेकबहादुर खवास।
धरान 5।
हजुर, यहाँ सफारी चालक हुनुहुन्छ गुरु?
हजुर।
कति वर्ष भयो हजुर गाडी चलाउनु भएको?
गाडी चालकको लगभग 4 वर्ष हुन आँट्यो।
ल गुरु, त्यसै गरिकन भिडियो हेरिरहने होइन दर्शकवृन्दलाई सन्देश तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब अहिलेको भिडियो हेरेन भन्दा पनि अहिलेको यो चुनावमा अहिले हाम्रो यहाँ मेयरबाट हर्क साम्पाङले जित्नुभयो है। अनि अर्को कुरो काठमाडौँमा बालेन शाहले सबैभन्दा राम्रो नेता हामीले पायौँ। किनभने अरू नेता भए चाहिँ चिल्लो कारमा हिँड्थ्यो, चिल्लो गाडीमा हिँड्थ्यो, काम पनि गर्दैन थियो।
हजुर।
हाम्रो मेयर चाहिँ आफै कुटो कोदालो लिएर सबै जनतासँग आफै खट्नुहुन्छ र उहाँ जस्तो नेता हामी पाउँदैनौँ पनि। अहिले उहाँ मेयर हुन्छ, अब भविष्यमा उहाँ अब 5 वर्षपछि के पारामित तालमेल मिल्यो भने प्रधानमन्त्री पनि हुने सम्भावना छ।
भनेपछि एकदम खुसी हुनुहुन्छ?
एकदम।
भनेपछि मेयर साहबज्यूलाई चाहिँ तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद उहाँलाई मेरो मुटुबाट, मेरो परिवारबाट, सबै साथीबाट धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद।
हवस् त, धन्यवाद गुरु, धन्यवाद।